नमस्कार भक्त सज्जन वृन्दहरू, आज पनि म तपाईहरुको माझमा नयाँ जानकारी लिएर उपस्थित भइसकेको छु। सदा झैँ तपाईहरुको चिर परिचित साथी उही बिजुल परियार। आजको यो बसाइमा म तपाईहरुमाझ मेरो यो धर्मग्रन्थ युट्युब च्यानलमा अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर तपाईहरुको माझ उपस्थित भइसकेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सनुहोला। च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा मेरो च्यानलमा तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। साथै नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अलमा थिच्नुहोला, किनभने मैले बनाएको हरेक नयाँ भिडियोहरू तपाईहरुको युट्युब च्यानलको नोटिफिकेसन बारमा जानेछ र त्यहाँ देखाउनेछ। त्यसपछि तपाईहरुले त्यहाँबाटै त्यो भिडियोलाई हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। मैले तपाईहरुको माझमा यस्तै ज्ञानवर्धक भिडियोहरू लिएर उपस्थित हुने गरेको छु। आउनुहोस्, अब ढिला नगरिकन यो ज्ञानवर्धक भिडियो तपाईहरुको माझ प्रस्तुत गर्न चाहन्छु। भक्त सज्जनवृन्द, यदि तपाईहरुको जीवनमा धेरै झमेला आइरहेको छ, तपाईहरुको जीवन परिवर्तन भएको छैन, कतै तपाईहरु हरेक उल्झनमा त पर्नु भएको छैन, सो उल्झनबाट तपाईको जीवनलाई परिवर्तन गर्नको लागि मैले आज अत्यन्तै महत्त्वपूर्ण मन्त्र लिएर उपस्थित भइसकेको छु। मन्त्र भने म तपाईहरुलाई यही भिडियोको लाइनमा तल लाइनमा दिनेछु। तपाईहरुले यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यो भिडियोको जुनसुकै पार्टमा पनि मैले त्यो मन्त्र राखिदिनेछु लाइनमा। त्यसकारण तपाईले यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गरेर साथ दिन भने नबिर्सनुहोला। कहीँ कतै तपाईहरुलाई बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईहरुलाई यस्तै जानकारी लिनको लागि मेरो वाट्सएप नम्बरमा आएर मलाई भिजिट गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर रहेको छ 9741734137। यसमा भिजिट गरेर पनि वाट्सएपमा तपाईहरुले मसँग धेरै कुराहरूको जानकारी लिन सक्नुहुनेछ। आज म तपाईहरुमा जीवन परिवर्तनको लागि अत्यन्तै महत्त्वपूर्ण टिप्स लिएर उपस्थित भएको छु। यस मन्त्रलाई तपाईहरुले बिहान सबेरै उठेर नुहाइधुवाइ गर्नुहोस्, यानि कि तपाईहरुले यसलाई ब्रह्म मुहूर्तमा उठेर नुहाइधुवाइ गर्नुहोस्। ब्रह्म मुहूर्त भनेको सूर्य उदय हुनुभन्दा 2.5 घन्टा अगाडिको समय अथवा त्यसलाई नै हामीले ब्रह्म मुहूर्त मान्दछौँ। 2.5 घन्टादेखि 1.5 घन्टासम्मको समयलाई ब्रह्म मुहूर्त मानिन्छ। त्यो ब्रह्म मुहूर्तमा उठेर नुहाइधुवाइ गर्नुहोस्, पवित्र हुनुहोस् र उनीको आसनमा बसेर पूर्व अथवा उत्तर मुख गरेर तपाईहरुको आफ्नो पूजा स्थलमा बसेर यस मन्त्रलाई 51 देखि 108 पटक जप गर्नुहोस्, जसले गर्दाखेरि तपाईहरुको जीवनमा परिवर्तन ल्याउनेछ र तपाईको जीवनमा धेरै उल्झन आइरहेको छ भने पनि यो मन्त्रद्वारा तपाईहरुको जीवनलाई यसले उल्झन कटाइदिनेछ र धेरै परिवर्तन ल्याउनेछ। तपाईले प्रत्येक दिन यस मन्त्रको जप गर्नुभयो भने तपाईहरु आफैले प्रत्यक्ष यसको अनुभव गर्न सक्नुहुनेछ। त्यसैले यो मन्त्रलाई तपाईहरुले सामान्य नसम्झिकन आफ्नो दिनचर्या बनाउनु भयो यदि भने पक्कै पनि तपाईको जीवन परिवर्तन हुनेछ, तपाईको जीवनलाई परिवर्तन गराउनेछ भन्दै आजको यो बसाइमा तपाईहरुको चिर परिचित साथी, तपाईहरुलाई यस्तै अन्य नयाँ नयाँ किसिमका जानकारी दिँदै आउने गरेको साथी, तपाईहरुको विश्वासिलो साथी उही बिजुल परियार आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।